10 निवासी पानी पोखरेल कुलवंश प्रतिष्ठानका सदस्य तुलसीराम पोखरेलको ममतामयी माता मधुमाया पोखरेलको 10औं पुण्यतिथिका अवसरमा हामी यहाँ श्रद्धाञ्जली सभामा उपस्थित भएका छौँ। तमाम आमा दिदी बहिनीहरू अनि दाजुभाइहरू, बन्धुबान्धवहरू, नातागोताहरू, कुलकुटुम्बहरू सारा उपस्थित हुनुहुन्छ। बृहत्तर उपस्थिति छ। बिहान अलिकति पानीले रोकेको थियो, अहिले हाम्रो मौसम पनि शान्त भइरहेको अवस्था छ। आमाको आज 10औं पुण्यतिथि। हामी बन्धुहरू प्राय गरेर सबै बन्धुहरू विभिन्न ठाउँबाट, झापा जिल्लाका विभिन्न ठाउँबाट उपस्थित भएका छौँ। पारीबाट पनि आएका छौँ, मणिपुरसम्मको उपस्थिति छ, होइन त? धेरै टाढा टाढाबाट आउनु भएको छ। र यहाँ के छ भन्दाखेरि यो श्रद्धाञ्जली सभामा जुन किसिमले हामीले उपस्थिति भएका छौँ, म आमाप्रति अलिकति श्रद्धाको भाव व्यक्त गर्न चाहन्छु। आमा मधुमाया पोखरेलज्यूको पछाडि भएका पनि हामी श्रद्धाञ्जली लेखेको छ। यो दुःख भोग्ने परमेश्वरै हो, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्तदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। आमा वास्तवमा त्यस्तो सिरियसली बिरामी पनि हुनुहुन्न थियो। सामान्य रूपमा 1 गतेको कुरा हो, राति 4 बजेतिर होइन त आमाको अवसान भयो। र त्यस्तो स्थितिमा जानुभयो। वास्तवमा 88 वर्षसम्म हामीलाई छारीको रूपमा रहनुभयो र पिताजी गएको पनि लगभग 5 वर्ष भएको छ र आमा अहिले जानुभयो। तथापि हामीले के भन्नुपर्छ भने यो संसारमा आएपछि जानुपर्छ, पक्का हो। हामी पनि आयौँ, हामी जानेछौँ, तर हाम्रा पुर्खाहरू पनि त्यसरी नै जानुभयो। हाम्रा हजुरबादेखि माथिल्लो माथिल्लो पिँढी कति हो त्यो आउनुभयो जानुभयो। अब हामी आएका छौँ, अहिले यो भिड देखिन्छ यहाँ, यो मेला बढ्दै जान्छ, यो मेला कहिल्यै कम हुन्न। अफसोसको कुरो यति मात्र छ, भोलि म यहाँ हुन्न। हामी चाहिँ जाने हो क्या, हामी जानलाई आएका छौँ। हामी मलामको रूपमा उपस्थित छौँ, त्यो लाइनमा छौँ। मलाम भनेको चाहिँ लाइन हो, त्यो मलामकै समूह हो यो अहिले पनि। र त्यसैले गर्दा मधुमाया पोखरेलज्यूको आत्माले मोक्ष गति प्राप्त गरोस् भन्ने कुरा हो। र आएर जाने कुरामा कस्तो छ भन्दाखेरि चाहिँ जस्तो सूर्य पूर्वबाट उदय भएर पश्चिमतिर जाने होइन, हिमालबाट नदी चाहिँ उद्गम भएर चाहिँ समुद्रतिर जाने, अनि मन्द गतिमा हावा आएर पश्चिम जाने, पश्चिमबाट एउटा उर्लिएर भुन्डरी आउने क्या, त्यस्तो खालको हुन्छ नि एउटा। त्यो कुरा मात्रै होइन, यो चराचर जगत जति छ नि आएर जाने हो। भनेको मतलब के भनेदेखि जन्म भन्छौँ नि, छोरो जन्मियो कि छोरी जन्मियो कि जन्म भयो भन्छौँ नि हामी। ज शब्द चाहिँ नि जन्म रहेछ, जन्मको ज चाहिँ जन्मभन्दा अढाई अक्षर छ, ज शब्द चाहिँ जन्म नै रहेछ। अनि अन्तिममा म छ नि, त्यो म चाहिँ मृत्यु रहेछ। किनभने ज शब्द जन्म, म शब्द मृत्यु, अनि म चाहिँ को त, म चाहिँ के त प्रश्न आउँछ नि त। त्यो जन्म गरेर आउने आदि न मात्रै रहेछु म, भनेको मतलब क्षणिक रहेछु, पानीको थोपा जस्तै एक दिन पट्ट फुटेर जाने। निश्चय नै हो, एक दिन मर्नुपर्छ त भन्छौँ, तर विभिन्न किसिमका लोभ लालचले हामीलाई कहिले पनि छोड्दैन। त्यसैले गर्दा कीर्ति यस यसो यस कीर्ति यस सजीवती भन्छ वेदान्तमा। हेर्नुहोस् है, कीर्ति भनेको के हो भने नि, जो आमा हुनुहुन्छ, आमा जानुभयो, त आमाको कीर्ति राख्न हामी छोरा छोरी बुहारी नाता गोता हामी सबैले चाहिँ आमालाई चाहिँ नि एउटा कीर्ति मानी बनाउनको लागि हाम्रो हातमा छ त्यो चाहिँ। किनभने हामीलाई जन्माएर आज यत्रो पार्नुभयो नि, एक थोपा दुई थोपा रजवीर्य, माता पिताको दुई थोपा रजवीर्य यो धरामा अवतरण भएका पक्का पनि हो, पक्का पनि हो। तर अब हामी पनि जाने नै हो, तर पनि आमाको कारणबाट आज हामी छौँ। हामीलाई चाहिँ आमाले देखाएको बाटो, हामीले आमाले दिएको मार्गलाई हामीले चाहिँ अवलम्बन गर्नुपर्छ निश्चय नै। र धेरै धेरै टाढादेखि मणिपुरदेखि पनि आएर आमाको यो दशगात्रमा सहभागिता बन्नुभयो। अब उहाँहरू चाहिँ नि के छ भने धेरैजना हुनुभयो रहेछ, भाइ चाहिँ एकैजना, अब के अरे चाहिँ दिदीबहिनीहरू चाहिँ 6जना होइन, कतिजना, 5जना हुनुहुँदो रहेछ। म उहाँहरू यति निष्ठासँग, यति श्रद्धासँग आमाको उसमा चाहिँ दशगात्रमा गर्नुभयो, सबैले गर्नुपर्छ। हाम्रो संस्कार हो, हाम्रो वैदिक संस्कृति पनि हो यो, पूर्वीय दर्शन पनि हो यो, यसलाई बचाउनुपर्छ। र अब मैले देखेँ हाम्रो लगभग वृद्धा पनि एउटै रहेछ। अब अघि यहाँ सबै बन्धुहरूसँग मैले परिचय पनि गरेँ, दिदीबहिनीहरूसँग परिचय गरेँ। म एउटा अनौठो प्राणी, मलाई चाहिँ फलारी भन्छन् सबैले, फल मात्रै खाएर बाँचेको 45 वर्ष भयो। र म अहिले यो धरामा 2-3 पटक देश यात्रा गरेँ।
तपाईँहरू सारा जगतका विश्वका मान्छेहरूले प्रेम प्रकाश फलारीलाई चिन्दछु भन्नुहुन्छ, तर कसले चिन्नुहुन्छ कसले चिन्नुहुन्न। बाहिरी रूप चिन्नुहुन्छ, दारी चिन्नुहुन्छ, लुगा चिन्नुहुन्छ, तर मेरो भित्री मन उहाँले कति चिन्नुहुन्छ त्यो मलाई थाहा हुँदैन। म शब्द बडो खतरा छ। म भनेको नि अहमताले भरिएको छ। म भन्ने चिज नि यति डह्रो छ नि, तर मलाई मैले चिने भने नि यहाँ पर त मेरो खेत छ, तल्लोपट्टिको साथीले त्यो आली काट्दै काट्दै सिद्ध्याइदिएछ होइन, सिद्ध्याइदियो। अब माथिल्लोपट्टिबाट पनि काट्दै गर्दा के हुन्छ? त्यो म शब्द चाहिँ त्यहाँनिर छ क्या। मलाई बुझिस्, मलाई चिनिस्, मैले यति गरेको थिएँ भनेर त्यो भन्छौँ नि, हामी आफ्नो सम्पत्तिमा लडाइँ गर्छौँ नि। तर म चाहिँ भन्छु तपाईँलाई म चिन्दिनँ, तपाईँ को हुनुहुन्छ, म चिन्दिनँ तपाईँलाई। किनभने त्यो म भन्ने चिज मैले चिन्न अहिलेसम्म प्रयास गरिरहेको छु। मैले मलाई पनि चिनेको छैन भने संसारलाई म कसरी चिन्न सक्छु? त्यस कारणले आमा मधुमाया पोखरेलज्यूको आत्माले मोक्षगति प्राप्त गरोस्। मलाई धेरै कुराहरू भन्नु पनि छैन, किनभने संसारमा रहेका हेरिरहनुभएका यहाँहरूले एउटा चाहिँ नि हाम्रो त्रिफला नेसनल लाइब्रेरी नाम गरेको युट्युब च्यानलमा तपाईँहरूको आजको यो श्रद्धाञ्जली सभा टिभीमा हेर्न सक्नुहुन्छ। र मैले यो पनि भन्न चाहन्छु, त्रिफला नेसनल लाइब्रेरी टाइप गरेर त्यसलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मैले श्रद्धाञ्जलीको भाव दिँदै दिँदै समग्र विश्वमा रहेका पोखरेलहरूको सङ्गठनलाई मजबुत बनाउनुपर्छ भन्ने उद्देश्यले म एक्लो उपस्थिति यहाँ भएको छु। तर हाम्रा पोखरेल सङ्गठनका साथीहरू कहाँ हुनुहुन्छ, के हुन्छ, उहाँहरूलाई पनि म सन्देश दिन चाहन्छु। तपाईँहरू यस्ता बेलामा पनि उपस्थित हुनुहुन्न भने कहिले कसरी सङ्गठन चलाउनुहुन्छ भनेर म भन्न चाहन्छु। मैले अस्ति बुधबारेमा 2 3वटा 5 6वटा 7वटामा पुगेँ होइन, तपाईँ यहाँ हुनुहुन्छ नि प्रमाण। र यहाँदेखि लिएर उदयपुरसम्म कहाँसम्म भित्रीसम्म सारा पुगेर जति पनि दिवंगत भएका ठाउँमा पुगिरहेको अवस्था छ। र तपाईँहरू पनि यसरी अल्छी भएर नबस्नुहोस्, सङ्गठनलाई मजबुत बनाऊ र अलिकति केही न केही काम गरौँ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय भन्न चाहन्छु। र आमाको मैले श्रद्धाञ्जलीको शब्दहरू रजिस्टरमा यहाँले उल्लेख गरेर राखेको छु, सबैको हस्ताक्षर त्यसमा भइरहेछ। यति भन्दै आजको श्रद्धाञ्जली सभामा यही बाणीका साथ सबैको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली सामूहिक रूपमा अर्पण गर्दै म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।